डाक्टर भइसकेपछि निष्पक्ष रूपमा गर्छु। आफू मगर समुदायबाट बिलोङ्स गर्ने भएकाले
सरकारी स्कुल पढेर पनि डाक्टर बन्न सकिन्छ। उदाहरणको लागि तपाईले हेर्दै हुनुहुन्छ रोशनी घरती।
मगर समुदायका यो जुन पदाधिकारीहरू हुन्छ उहाँहरूले आफ्नै छोरी जस्तो मानेर सम्मान गरिदिएको भएकोमा आफूले आफूलाई अत्यन्तै गर्वान्वित महसुस पनि गरेको छु।
कि विपन्न जस्तो लागेको थियो सर।
अब अत्यन्तै खुसी हुनुहुन्छ।
खुसी, अत्यन्तै खुसी हजुर।
म अरू केही पढ्दैन, म डाक्टर पढाउनु भएन, म बरु पढ्दैन भन्ने के सर। त्यही भएर नानीको रुचि नै डाक्टर हो, नाम निकाली म धेरै खुसी छु।
डाक्टर बनेर आइसकेपछि हाम्रो समुदायलाई पनि उच्च शिर हुनेछ भन्ने कुरो चाहिँ।
दर्शकहरू नमस्कार, यति बेला ठुर्पा अनलाइन संसारबाट हेर्दै हुनुहुन्छ। आज विशेष खुसीको खबर छ जसलाई तपाईले हाइलाइट पनि हेरिसक्नु भएको छ भने अहिले फ्रेममा हेर्दै हुनुहुन्छ। यति बेला हामी रोशनी घरतीलाई नजिकमा अथवा फ्रेममा लिएर आइसकेका छौँ। अब डाक्टर बन्दै हुनुहुन्छ, नेपाल सरकारबाट स्कलरसिपमा अब डाक्टर बन्दै हुनुहुन्छ। डाक्टर बन्ने धेरैको सपना हुन्छ। एउटा मगरको छोरी मगर समुदायबाट स्कलरसिपबाट आज नाम निकालेर डाक्टर बन्ने टर्खरमा हुनुहुन्छ। पक्कै पनि अब एमबिबिएसको पढाइ हुनेछ, त्यसपछि डाक्टर भएर फेरि पनि आउनुहुनेछ। आज नेपाल मगर सङ्घ घोराई नगर कमिटीले आयोजना गरेको बढाइ तथा शुभकामना सम्मान कार्यक्रममा छौँ र हामी कुराकानी गर्नेछौँ। अन्तिमसम्म हेरिदिनु होला। रोशनी बहिनीलाई सबैभन्दा पहिले त हार्दिक बधाई अनि शुभकामना छ बहिनीलाई, धेरै धेरै बधाई छ। अब हामी केही वर्षपछि डाक्टर भएको हेर्न पाउँछौँ होइन?
हजुर
एकपटक तपाईँको परिचय खोल्ने गरिकन भनिदिनुहोस् त,
नमस्कार, मेरो नाम रोशनी घरती मगर। म चाहिँ घोराई 10 लमदरुवा स्थित डाबर भन्ने गाउँमा बस्छु। मेरो स्कुलिङ चाहिँ श्री जनजागृति मावि लमदरुवामा 4 क्लासदेखि 10सम्म भएको। त्यस पछाडि चाहिँ 11देखि 12सम्म म चाहिँ श्री सिद्धरत्ननाथ मावि स्कुलमा कलेजमा पढेको हुँ।
कति वर्ष हुनुभयो अहिले?
18।
18 वर्ष हुनुभयो।
हजुर,
अब कति वर्षपछि ठ्याक्कै अब डाक्टर भएर आउनुहुन्छ त?
23 वर्षपछि।
23 वर्षपछि डाक्टर भएर आउनुहुन्छ नि है। अनि यो स्कलरसिप भन्ने छ नि, यो कसरी प्रोसेस गर्नुभयो, कहाँदेखि गर्नुभयो?
हजुर, यो चाहिँ सर्वप्रथम म बोर्ड इक्जाम 12को बोर्ड इक्जाम दिएर काठमाडौँ गएँ। त्यस पछाडि नेम इन्स्टिट्युटमा जोइन गरेँ। त्यस पछाडि नेममा ब्रिज कोर्स जस्तै पढाइ पढेँ 6 महिना जति। अनि त्यस पछाडि चाहिँ सी इक्जाम भयो, एनइसीले लिएको सी इक्जाम। अनि कार्तिकको 15 गते थियो। त्यस पछाडि इक्जाम दिएँ गएर काठमाडौँ। अनि रिजल्ट आयो। रिजल्ट आए लगत्तै स्कलरसिपमा नाम आएको थाहा पायो, त्यसैले म यहाँ छु।
हजुर, जति बेला स्कलरसिपमा चाहिँ रोशनी घरतीको नाम आयो, प्रकाशित भयो, त्यति बेला तपाईँलाई के भइरहेको थियो नि फिलिङ चाहिँ, महसुस कस्तो भइरहेको थियो?
हजुर, अब बच्चैदेखि त्यही सोचेर त्यसै अनुसारले मिहिनेत गरिरहेको कुरा पाउँदा अलिक खुसी पनि थिएँ। तर अब यो यात्रा अझै सुरु भएको छैन, यो ढोका मात्र खोल्ने कोसिस गरिरहेको छु। अब भविष्यमा अझै पनि सङ्घर्ष गर्नुपर्ने बाँकी छ। त्यसैले आफूले आफूलाई अझै सङ्घर्ष गर्नुपर्ने बाँकी छ भनेर पनि बोध भयो र अलिअलि खुसी पनि थिएँ।
अहिले त खुसी हुनुहुन्छ नि।
हजुर, एकदम।
अब पढाइ चाहिँ कहाँ हुन्छ तपाईँको? नेपालमै हुन्छ कि नेपालभन्दा बाहिर हुन्छ? स्कलरसिपको पढाइ नेपालमै हुन्छ नि।
पढाइ त नेपालमै हुन्छ सर। हजुर,
कति वर्षको कोर्स हुन्छ?
5.5 वर्षको।
5.5 वर्षपछि तपाईँ डाक्टर बन्नुहुन्छ नि है, हामी हेर्न सक्छौँ होइन?
हजुर हजुर।
अब डाक्टर भएर आएपछि सबैभन्दा सेवा के गर्न चाहनुहुन्छ तपाईँ चाहिँ?
अब डाक्टर भइसकेपछि निष्पक्ष रूपमा गर्छु। आफू मगर समुदायबाट बिलोङ्स गर्ने भएकाले अब मगर कम्युनिटीलाई पहिला सर्वप्रथम अपनत्व हुन्छ नै। अनि त्यस पछाडि चाहिँ यो सिङ्गो नेपाललाई नै, नेपाली जनतालाई नै सेवा गर्ने मेरो इच्छा छ।
डाक्टरको पनि धेरै क्षेत्रहरू हुन्छ होइन, विशेषज्ञहरू डाक्टरहरू हुन्छन्, धेरै रोग हुन्छन्।
हजुर हजुर।
तपाईँ कुन विभाग अथवा कुन क्षेत्रतिर बढी चाहिँ रुचि छ तपाईँको डाक्टरभित्र पनि?
अहिले अब मैले एमबिबिएसमा खुट्टा हालेकी छैन। अब कुन कुन सब्जेक्ट हुन्छ, कस्तो कस्तो त्यो हुन्छ मलाई थाहा पनि छैन। त्यसैले अब सर्वप्रथम त म कलेज जान चाहन्छु। त्यस पछाडि चाहिँ पढ्दै गर्दाखेरि मेरो रुचि कुन क्षेत्रमा बढी हुन्छ त्यही अनुसारले जुन क्षेत्रमा बढी हुन्छ त्यही आफूले बेस दिन सक्ने त्यो विधामा गएर त्यही विशेषज्ञ बनेर सेवा गर्न चाहन्छु।
देशको सेवा गर्नुहुन्छ, जनता गरिब दुखीहरूको चाहिँ सेवा गर्नुहुन्छ है, उपचारमा चाहिँ लाग्नुहुन्छ होइन।
हजुर हजुर, एकदम। हजुर हजुर
आज त्यो फुलमालाले सजिनु भएको छ होइन, यो कार्यक्रम नेपाल मगर सङ्घ घोराई नगर कमिटीले गरेको होस्, तपाईँलाई सम्मान गरेको छ, के भन्नुहुन्छ नि तपाईँले?
हजुर हजुर। एकदमै आभारी व्यक्त गर्न चाहन्छु। मगरकी छोरी भएर सम्पूर्ण मगर समुदायको अङ्कलहरूले, मगर समुदायका यो जुन पदाधिकारीहरू हुन्छ उहाँहरूले आफ्नै छोरी जस्तो मानेर सम्मान गरिदिएको भएकोमा आफूले आफूलाई अत्यन्तै गर्वान्वित महसुस पनि गरेको छु र उहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
अब हजुरको बुवा हुनुहुन्छ होइन? हजुर सर नमस्ते।
हजुर नमस्कार हजुर।
हजुरको छोरी डाक्टर हुँदै हुनुहुन्छ, बन्दै हुनुहुन्छ होइन?
हजुर, मेरो नाम खिमबहादुर घरती मगर।
हजुरको शुभ नाम चाहिँ? हजुर, आज कतिको खुसी छ एउटा बुवाको मनभित्र?
अब खुसी त सर अब होइन, अब खुसी देखाएर देखाउन सकिन्न। खुसी त अब यति खुसी हुन्छ, म त यो स्कुलले कार्यक्रम राख्ने बेला 2 दिनसम्म त म सपना कि विपना जस्तो लागेको थियो सर।
अब अत्यन्तै खुसी हुनुहुन्छ छोरी आज भोलि पर्सि गर्दै गर्दै 5 वर्षपछि चाहिँ डाक्टर भएर आउनुहुन्छ छोरी चाहिँ होइन?
खुसी अत्यन्तै खुसी छ। हजुर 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 हजुर, 5 वर्ष 5.5 वर्ष पछाडि डाक्टर भएर आउँछ।
हजुरको छोरी जस्तै धेरै छोरीहरू हुनुहुन्छ होइन, हेर्दै हुनुहुन्छ अहिले, के भनिदिनुहुन्छ नि?
हजुर हजुर सर। नै अब मैले चाहिँ के भन्छु भने सबभन्दा अब आफ्नो पढाइको क्षेत्रतिर एकदम हार्ड मेहनत दह्रो तरिकाले गर्नुहोस् होइन। धेरै अहिलेको जमाना टिकटकको छ होइन, टिकटकहरूलाई साइड लगाएर, मोबाइलहरूलाई साइड लगाएर आफ्नो भविष्यलाई सम्झेर होइन, आफ्नो भविष्य कस्तो ठाउँमा लग्ने हो भनेर आफूले त्यो एकछिन क्षणिक हामीले त्यो रमाइलोको लागि टिकटकहरू मोबाइलहरू प्रयोग गर्छौँ, त्यसले हाम्रो बिस्तारै बिस्तारै त्यो मोबाइलले हाम्रो बच्चाहरूको भविष्यहरू बिगार्दैछ होइन। त्यो भएर हामीले अहिले क्षणिकको रमाइलोको लागि टिकटक नहेरौँ, मोबाइल बन्द गरौँ। मोबाइल हेर्ने कुरा पछि आफूले आफ्नो लाइफ बनाइसके पछाडि हेर्नुहोस् होइन, नहेर्नुहोस् भन्न चाहँदैन। कुनै बेला खाली टाइममा हेर्न सक्यो, तर सकभर मोबाइलबाट चाहिँ टाढा बसोस् भन्छु।
टाढा रहेर पढाइमा चाहिँ शिक्षामा चाहिँ जोड गर्नुपर्छ भन्नुहुन्छ।
हजुर हजुर, शिक्षामा चाहिँ एकदम जोड गर्नु पर्यो। बिना मेहनत बिना परिश्रमले त अब यो यति लेभलमा जान त सकिन्न।
तपाईँको छोरी चाहिँ सामुदायिक स्कुल सरकारी स्कुलबाटै पढ्नु भएको नि,
हजुर सर, कक्षा 4 देखि श्री जनजागृति माध्यमिक लमडुरामा पढ्यो र
नारायणपुरको स्कुल?
टेनदेखि 12सम्म चाहिँ नारायणपुर,
11।
11देखि 12सम्म श्री सिद्ध रत्ननाथ मावि नारायणपुरमा अध्ययनरत गरेको।
हजुर मम्मी हुनुहुन्छ कि है?
हजुर।
हजुर नमस्ते। हजुरलाई नमस्ते छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, मेरो नाम कलादेवी घरती।
हजुर
नानीले नाम निकालेकोमा धेरै खुसी छु सर।
हजुर।
मेरो नानी पहिल्यैबाट ट्यालेन्ट हो। म डाक्टर बन्ने मम्मी, म अरू केही बन्दैन, म डाक्टर पढाउनु भएन, म बरु पढ्दैन भन्ने के सर। त्यही भएर नानीको रुचि नै डाक्टर हो, नाम निकाले म धेरै खुसी सर।
अब छोरी डाक्टर बन्दै हुनुहुन्छ है, तपाईँ पनि खुसी हुनुहुन्छ नि है?
हजुर, एकदमै खुसी छु सर, म त खुसी खुसीमै छैन।
अब छोरी डाक्टर भएर आएपछि अब त्यति बेला चाहिँ के सल्लाह दिनुहुन्छ नि?
हजुर, सबै छोरीहरूलाई धेरै राम्रोसँग पढ्नु, धेरै मोबाइल नहेर्नुहोस्, मेरो छोरी जस्तै सबै छोरी डाक्टर हुनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद छ है तपाईँहरूलाई पनि है। अनि आजको यो कार्यक्रम छ नि जुन चाहिँ मगर सङ्घले गरेको छ घोराई नगर कमिटीले, त केही भनिदिनुहुन्छ?
हजुर सर, हजुर। सर्वप्रथम त यो नेपाल मगर सङ्घलाई एकदम धेरै धेरै धन्यवाद, किनकि यहाँ लिएर मेरो छोरीलाई यो नेपाल मगर सङ्घले सम्मान गरेकोमा मैले नेपाल मगर सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरहरूले आजसम्म होइन मेरो छोरीको यो स्थानलाई गौरवमय गरिदिएकोमा हाम्रो यो मगर सङ्घको अध्यक्ष वेदबहादुर बुढा मगरज्यू अनि नगर समितिका कार्य समितिका सञ्चालकज्यूहरू
हजुर, बेदबहादुर बुढाज्यू पनि यहाँ नजिकै हुनुहुन्छ होइन?
र हाम्रो नगरमा समस्त वडा समस्त नगर मगर सङ्घका नगरवासीहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु।
अब रोशनीको बुवाले हजुरलाई सम्झिनु भएको छ कि विशेष गरी आज कार्यक्रमको आयोजना गरिदिनु भयो होइन, के एक दुई शब्द राखिदिनुहुन्छ कि?
एकदमै विशेष गरी हाम्रो रोशनी घरती मगरको बुवा आमा मेरो साथी पनि हुनुहुन्छ, खिमबहादुर घरती, हाम्रो घोराई नगर कमिटीको पूर्व सदस्य पनि हुनुहुन्छ, उहाँ कार्य समिति सदस्य पनि हुनुहुन्छ। र खास गरी हामीले घोराई नगरले घोराई नगरभित्रका जुन जुन चाहिँ नाम निकाल्न सफल भएका छन् त्यो सबैको चाहिँ डिटेल माग्दाखेरि हामीसँग दुईजना मात्रै सम्पर्कमा आउनुभयो, जुन मगर समुदायबाट रोशनी र आकृति दुईजनाको, अनि पूर्ण रूपमा चाहिँ छात्रवृत्ति पाउने गरी चाहिँ रोशनीको नाम आयो र आज हामीले सम्मान गरेका छौँ। हाम्रो आकृति बुढालाई पनि अझै फेरि अर्को दिन सम्मान गर्ने कार्यक्रम छ। अहिले उहाँ यहाँ नभएको हुनाले, बाहिर जिल्ला भएको हुनाले उहाँलाई चाहिँ हामी सम्मान गर्न सकेनौँ र विशेष गरी हामी रोशनीकै लागि भनेर चाहिँ आज हामीले चाहिँ सम्मान कार्यक्रम राखेका छौँ र अझै यो नानीको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु र हार्दिक बधाई दिन चाहन्छु र यस्तै मगर समुदायकै लागि एउटा हित हुने काम भोलि डाक्टर बनेर आइसकेपछि हाम्रो समुदायलाई पनि उच्च शिर हुनेछ भन्ने कुरो चाहिँ आशा राखेको छु।
हस्, धन्यवाद। दर्शकवृन्द, सरकारी स्कुल पढेर पनि डाक्टर बन्न सकिन्छ। उदाहरणको लागि तपाईँले हेर्दै हुनुहुन्छ रोशनी घरती अब एमबिबिएसको यात्रामा हुनुहुन्छ। भोलिको दिनमा डाक्टर भएर तपाईँ हाम्रै सेवामा समर्पित हुनुहुनेछ। अग्रिम बढाई, धेरै धेरै शुभकामना, सफलताको शुभकामना दिँदै बिदा माग्छु है त। हस्, नमस्ते है हजुर सर।